खान्छु तैँले
बुवाले कराउनुहुन्छ।
अरू के गर्दा है तँ?
अरू
खाके पीके हम लोग सोने के लिए आ गया फिर। मेरो
मेरो भन्छौँ होइन। हेलो एभ्रिवान, नमस्ते जोरले, welcome back to it's me Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला।
यता देखाउनुहोस्।
अनि म पनि सन्चै छु। आज चाहिँ खास गरी यहाँ हाम्रो दिदी चाहिँ कराएको कराइ हुनुहुन्छ होइन। म तपाईँहरूलाई देखाउने छु। तर सबैको घरमा एकजना चाहिँ हुनुपर्छ यस्तो कराउने, नभए त घरबार चल्दैन।
दिदी त
यहाँ इलाल्यो यिनी बारको कुटिया। ओए कुटिया खोइ, कुटिया। ए गाई अनि यहाँ छ हाम्रो प्याज।
यो मैले रोपेको।
हेलो मामा,
ओए अस्मिता,
मामा हेलो,
हेलो,
के छ खबर तपाईँको?
मेरो छोरी फायर गइनी।
खबर भनेको गोरु हेरेको छ, गोरु फेरि कुद्छ, अहिले ल्याइहाल्छु म।
गुरुले दुःख दिन्छ होइन,
अघि नै बुढीले के भनेको थियो, एक बजी गुडुडु कुदाएर ल्याउँछ भन्दै थियो। हेलो गाइज, तपाईँहरूले यो प्याज कसले रोपेको भनेर थाहा छैन भने यमुना प्लाइ मगर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
इलाराउ इच्छा गाखला चेम्याकिटा इले चारो उसी चारो चारो करा जाटे आज नि
यो कति नजानी नजानी रोपेको हो भन्ने कुरा मलाई मात्रै थाहा छ। यो मैले पहिलोचोटि रोपेको थियो।
तर प्याज त इटहरीमा भन्दा ठुल्ठुलो फलेको रहेछ, बोकेर जान्छु।
रोपेको त मैले हो नि त रोपेको।
यहाँ त खासै चटपटै खाँदैन होइन,
आमा बेच्न लान्छ होला।
अनि साँच्ची भनेको
आज मासुमा हालेर नखानु।
यहाँ त खासै चलाउँदैन नि त। यहाँ दिदीले, हाम्रो दिदीले खानुहुन्न, अनि त्यही भएर यहाँ खासै चलाउँदैन। अनि अब इटहरीमा म बोकेर जान्छु अलिअलि। यत्रो यत्रो छ है
भन्छ साढेले अनि पोडा साढे माथि
दिदी। हो स्याउ
ताराकिलाले त ताराकिले त होला आशीर्वाद काट्ने।
तर्फी
भोरङ गएर रोप्छ।
हाम्रो मामालाई त त्यहाँ घाँस झार्यो भनेर यहाँ आमैले कराउँदै हुनुहुन्छ।
काचुटी खाङको
मामा सुई ज्या गान खान्छ, ज्या कि गाह्रो पर्यो त?
सन्तोषी दिदीले पकाएको भात खानु गाह्रो पर्यो, त्योभन्दा
किन
आँसु नभरी खानै पाउँदैन।
मैले त अनि झारेकै देखाएको छैन त अझैसम्म।
पसिनाले झारेको थियो।
राख्ने आफ्नै काटी राख्ने
ती काखले छ्यालेर पनि यो तन्त
च्याक्न नल्याइ नाकु कि। सोमीले चाहिँ मलाई यस्तो लैजारे इटहरीमा,
सोमेसे झार च्यो न,
तर म र दिदीले एकैछिनमा उखालिसक्नु आँटिसक्यो। यत्रो
बिहान हामीलाई घाँस के भनेर लगेको भन्, घाँस
दिनभरि मिस्की भनौँ होइन। अनि
काट्नु लगेको होइन, तर मम्मीले त रोदै थियो हामीलाई।
बिचरा किला डाहने हो भन्दै थियो। हामी टाढा गएको नि त घाँस काट्नु पर्ने, अनि
ठेला निक्ल्यो निक्ल्यो नि तेरो हातमा, भन यो झार काट्नु हुँदैन मलाई।
होस् त्यस्तो नभन्न, बेजर लाग्छ फेरि मलाई।
ए म हाल्ने चारो बाइक
ने ढङ्गमाले चाहिँ ढङ्ग खाटा काम जाटो यमुना डेले मुसो बाबा सोकै ngoi चाहिँ डे छैन है नाङ्की
तिमी अब तानेर भने पर्दा यो प्याज मैले रोपेको हो, मैले आई नआई
ने खाने होइन, नाङ्ना काटेन
अनि
तर स्याले साट। अनि
नपत्याउने खोलाले बगाउँछ।
मलाई घरमा कसैले पत्याउँदैन होइन।
अनि कम्ता दुःख हो मैले यो रोप्दा।
के चाहिँ दुःख भयो तँलाई? मल पनि उहीँ थियो, आमैले ल्याइदिएको
रोप्नु नआएर ओइ आमाले ल्याइदिएको होइन नि, सब मैले गरेको।
बेबी I love you लानु सकाट्नु
सन्तोष दिदीको जाने होइन,
ओइला रिल काइकिला बेबी I love you
सेउसे बिहान बिहान ट्रेन यहीँ खाइ पाउँछ हौ
छैन। नो बेबी टानाको न पहिला अनि खाने के होले नि।
छैन।
खाने नि त नाजी त भनेको ह्याप्पी बर्थडे र मारिया
वा
यहाँ चाहिँ इस्न कामीहरूले भाइ अब लु
होइन।
बेबी I love you यो को अरे खै वा वा खै
दिदी फुल उमे
ल यो इच्छा खिचाएको त।
होस् नगर। ओइ चारो काट।
यसको ओभर एक्टिङ धेरै छ।
मेरो बेबीलाई यो अस्मिताको सब्सक्राइबबाटै आउँछ होला मेरो एकजना बेबी, यमुनाको सब्सक्राइबबाट त आएन।
खै यहाँ लिएर धन्यवाद तँलाई।
दिदीलाई
गाइस म र दिदीको चाहिँ काम पनि सकिसकेको छ। यहाँ हामीले उखालिसक्यौँ यति धेरै होइन। यिनीहरूको चारोको भारी अझै पुर्याएकै छैन यिनीहरूले। अनि हाम्रो घरमा चाहिँ यहाँ आल्चा पनि छ। यो त पाक्नु जस भोलि पर्सि बोकेर जाँदा चाहिँ ठिक्क हुने रहेछ।
जे पनि बोकेर लान्छ भएको भन्नु। आसे हो आँसु खान थाल्छ, ग्यास खान थाल्छ साफपट्टि।
नङ पनि कति फोहोर हौ। यति रहेछ हाम्रो प्याज चाहिँ। हाम्रो हजुरबा त्यहाँ कराउँदै हुनुहुन्छ।
कराउने त झन् म खसी छ चल्दैन। खाने पोखरा
गाइस हाम्रोमा चाहिँ हामीले चाहिँ धेरै काम पनि गरेको छैन
इलाकाले हौ
गुली ल्याइदियो, उलाएर ल्या, उलाएर ल्या मार्छ।
होइन, तर खाजा खाने चाहना हो भन्ने जस्तै भइसक्यो। यहाँ काम गर्ने त बहाना हो, खाजा खाने चाहना हो भन्ने जस्तै।
यहाँ छोरा
मामा रानी
अह घाँसे गएर साले मै
यसले अझै पुर्याएकै छैन।
खाख्यो त
चाचे
नाकु ओल्छ यमुना कि यमुना छिटो राना
बैसाची होसे थोर्की आलाले राख्ने ला।
अब
लिनुहोस्, खानुहोस्, अलिक मोटाउनुहोस् गिरिङ्गै। हाम्रो चाहिँ यहाँ दानाको रुख थियो, यो सबै काटेछ, यस्तो बनाएछ।
त्यो किन काटेको थाहा भन नि, सेप भएर दाना फल्नु।
खोइ चियारे यो न नाङ्गी सान्छ लान जिया छ त बेगारीले छ। यी चाहिँ काकी
अब आल्चा ज्याले
हो। गाइस हाम्रो त यहाँ भारी पनि पुगिसकेको छ। हाम्रो प्याज यति नै रहेछ, यमुनाले रोपेको फलेको रहेछ यतिको
नपत्याउको खोलाले बगाउँछ, त्यही गोरुले हान्छ है।
हो। यमुना तैँले पत्याएकै थिएन होला होइन तैँले रोप्दा?
अह ल्याएको सारले सिच
कसो क्याकी सार ल्याएछ माकामै। यहाँ छ यी फुल जस्तो चाहिँ।
ल्याएको
हजुर ल यत्रो यत्रो फलेको रहेछ तैँले उयो गरेको।
ले साले बोजे गाछी कि मी ता फोहोर न त होटमा अघि फोहोर झार्नु नि।
हाम्रो घरमा चाहिँ यस्तै गन्ठन भएर कराइराख्नु भएको छ होइन।
यो गोरु चाहिँ कन्ता बेइमान गर्दैन, गर्मी नि त्यस्तै छ नि त, तिर्खा लाग्छ होला किनभने कुदेर आउँछ जङ्गल लाँदा पनि।
भएको है।
यहाँ चाहिँ प्याज केलाउँदै दिदीहरूले चाहिँ डोकोमा लाउँदै हुनुहुन्छ। यो चाहिँ घर लानुपर्ने अब
मलाई चाहिँ इटरीमा यस्तो लैजा रे
हेप्छ।
भेटेको छ मलाई। ए यस्तो यस्तो लैजा भन्ने छैन त।
यो गोरुहरू चाहिँ एकदम बेइमान छ क्या यिनीहरू।
सोमीले साँच्ची यस्तो लैजा रे यी दुइटा। यो के गर्नु मैले?
मलाई आइसक्यो। ओके गाइस, म चाहिँ हाम्रो आल्चा खानु गएको। अस्मिताले चारो टिप्छु भनेर मैले भिडियो बनाइदिएको थियो होइन।
खै
यो बोटको होइन, हामी चाहिँ यो बोटको खाना जाऊँ न। सिरुपातेक यत्रो यत्रो फलेको छ, खै यो देखेन, यस्तो फलेको छ नि त। यो बोटमा त खासै पाकेको रहेनछ होइन। ए यहाँ रहेछ पाकेको। अब यही बारीमा चाहिँ घाँस पनि निकाल्दै, प्याज पनि निकाल्दै, एक डोको चारो पनि निकाल्दै मेरो हजुरबाउले टाउको समाउन थाल्नुभयो। मेरो बुबा यहाँ आइपुग्नु भयो गोरु लिएर। म चाहिँ यत्रो यत्रो छ हो, खाने हो अब। यो चाहिँ अब भित्र रातो हुन्छ क्या,
के
माला माले छ
यस्तो।
मेरो यो कति करोडको चप्पल
आज धनियाँ माडुङ गिरीमा
म मेरो च्यानलमा चाहिँ मामालाई स्वागत गर्न चाहन्छु। मामा आउनुहोस्, तपाईँको केही कुरा भनेर जानुहोस्।
के भन्नु, बुढो भए गोरु हेरेको छ घरमा, हजुर बुवाले कराउनुहुन्छ।
हो नि, अरू
अरू छोरीहरू भर्खर उठेर खै घाँस काटेको छ, भुजा खान्छु अरे, फेरि
काम छैन?
काम छैन।
अनि तपाईँको पद चाहिँ घरमा के हो भन्नु न?
मेरो पद के हुनु,
सदस्य हो कि?
सदस्य पनि होइन म त, शेरमा चाहिँ बसिया छ। गाई दुहेर फ्याटमा लाने, पैसा गोजीमा बोकेर आउँदा घरमा सरक्कै दिने, त्यति नै हो म त।
गोजी त एक मिनट मात्रै तातेछ।
तपाईँको गुनासो त्यति नै हो?
मेरो गुनासो त्यति नै हो नानी, अरू केही।
ऊ बाउ गएको त्यहाँ बाँच्ने।
ल ल, अब हामी पनि गएको ल। यहाँ हाम्रो प्याज छ, अब यो बोकेर जाने म।
यो
ए पन्जा र कोख्ने
खोइ पन्जा। हेलो हजुरबुवा, स्वागत छ हजुरलाई मेरो च्यानलमा।
नमस्ते जानी। वाह गिटार ल्यायो त हजुरभाइ त।
के हो हजुर?
हजुरभाइ रक नातिनी आइसा अस्मिता।
यस्तो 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 हजुर।
हजुरभाइ रक नातिनी सक।
Good good good.
अनि हजुरबाको अनुहार हेरेर त मलाई थाहा पाइसक्यो, हजुरबा त एकदमै खुसी हुनुहुन्छ होइन। मामा जतिको स्याहार चाहिँ हुनुहुन्न रहेछ।
यहाँ भन्नुभएछ खाँचो करेलाको बोट।
खान्छ करेलाको बोट खान्छ। अस्मिता यदि बाबा स्यामसङको त आउँछ।
लुरा निनु
थालियानी
गाइस, यहाँ हाम्रो बहिनीले चाहिँ जाँड हाल्न आँट्दैछ। फर्स्टचोटि त होइन होला सायद, जहाँसम्म लाग्छ। यहाँ खासमा चाहिँ जाँडको मुत गएकै रहेन रहेछ। अरूले चाहिँ के रस भन्छ होला, हामी चाहिँ हानु मेरोस भन्छौँ होइन।
मेरोस
पछि यसको घरमा यस्तै काम हुन्छ भनेर यसले अहिले नै हामीले यसलाई सिकाउँदैछौँ।
नपत्याउने खोर्ने मगरको घरमा जसको घरमा नि हुन्छ नि त अनि
याटा
गनाउनेको भरमा जाँड लगाएको होइन।
मेरो जस्तै गएकै छैन यसको।
मासिना त अनि
चे खन्ड्यो न चे खन्ड्यो। यता दिदीले लटे खेलाउँदै हुनुहुन्छ सिरियस पारामा गम्भीर
यो चाहिँ एकदम कोदो र खुदी टुक्रे चामल। ओइ थाहा अमिता, मान्छेहरूलाई खुदी भन्ने कुरा थाहै नहुने रहेछ नि।
हो। लु टुक्रे चामल भन्छ होइन।
होइन हामी त खुदी नै भन्छ नि त, तर चिन्छ नि त चिन्नेले त, तर कसैलाई थाहै नहुँदैन रहेछ हो खुदी भन्दा।
ल एकदम बहुत बढिया। यता हाम्रो दिदीले प्याजभित्र राख्दै हुनुहुन्छ,
यो कोदो र खै दिदी कालो बाल्टी
चारो लिएर माका
होइन थाकिस अब।
दिदीले चटपटे बनाउँदै हुनुहुन्छ।
चेचा काटे म त
मे 9 मा बर्थडे, मे 11 मा यिनीहरूलाई म पार्टी खुवाउनु अरे।
Tomorrow is my birthday.
त्यही चेपो चाहिँ पेरा पो त है।
ए आफ्रिङ होइन, 29 गते 30 गते होइन, यसको बर्थडे आउँदैछ यसले।
Tomorrow को 11 मारो, then after my birthday coming.
यस अनि यहाँ हामी चिसो खाँदैछौँ होइन,
हजुरले पैसा परे 10 रुपियाँ
हस्बैन्ड फुकालेर माने नि अब पैसा पुग्यो त।
यता दिदी खाँदै हुनुहुन्छ।
यसो अन्ताला डोडो।
सम्झिरहेको हेर्नु न।
हो त्यो होइसे। खै होस् खाना
अलिक राम्ररी काट ल, अलिक बिस्तारै खा, खानु नपाएको जस्तो नखा, नकराउनु न मम्मी।
बढाउनु माजे
खुर्सानी दिएको
कस्तो छ भन्छ?
नाको त माजे ल्याउनु त
पेरेर ए बास्ना राम्रो त्यसै आफू स्प्राइट हो त।
कन्छ हरर रामे
अर्कै बास्ना कन्छ कन्छ बास्ना राम्रो।
नाटक ओभर एक्टिङ बनाउँदैछ यसले।
खरोले खर वा मसला चपट्ट पाएर यो दिदीको उयो नै छैन क्या, अलिक त यसको के भन्छ अलिक भाती नै छैन।
ए इलाको त्यहाँ हाल
किसके लिए
मेरेको लिए उता बार्को बोय पनि आउँदै हुनुहुन्छ।
बुझाले बाको भइदियो त। इ माजे आफूले अन्नु भ्याउने हामी ए नुना नेम्ना कागती लाएर हान न
न्याउ पनि पट्ट भ्याछ दिदी गर
ले क्या न्याउले भित्र
ए
नुना त न्याउ लाएर न न्याउ काकी
भित्रले
भित्रले चटपट्यान खाँदा जिन्जिने
खोइ त देखा त
सफा नमाले
काछिङ न न्याउकोबाट काचा ज्यानुङ्के।
कागज त लाइक माने
कोठामा ल्याउला।
हाम्रो यहाँ चटपटे बनिसकेको छ।
ए चुम्पेर एनआर छ नि त।
हामी नन भेजवाला, यता हुनुहुन्छ दिदी भेजवाला।
ज्यागान खाङ टल्लु यी मन जाँगर के छ को।
हाम्रो स्पेसल कुक हुनुहुन्छ यता सुमी पुलामी मगरज्यू दिदी।
सुमित्रा, म भिडियोमा धेरै अलमल अलमल परे।
इजे जाप्चा खाङ्ले होला ज्या होइन, ने जाप्चा खाङ्ले। यता हुनुहुन्छ हाम्रो बाँकी मेरो माइजू, तर म सानैदेखि बाँकी भन्छु होइन तपाईँलाई। अनि तपाईँलाई नेट सकेर कस्तो फिल भइरहेछ भन्नु त? हिजो नै यहाँ मलाई रिचार्ज हाल्दे रिचार्ज हाल्दे भन्दै हुनुहुन्थ्यो। लु भयो। यहाँ हाम्रो यसो मयो बहिनीको पर्छ। यहाँ हाम्रो कमलको फुल फुलिरहेछ, यसको बास्ना यति मकमक आइरहेछ नि। अहिले त सिमसिम सिमसिम पानी परिरहेछ। हो चियाने कस्तो राम्रो, यस्तो यसको बास्ना यति मिठो, यस्तो मकमक गर्नु नि, यस्तो राम्रो। ए पिके होइन, अब फेरि के गर्दा है तँ
खाके पीके हम लोग सोने के लिए आ गया फिर से। हामी हिजो चाहिँ खासमा भन्नुपर्दा ओइ यो त उयो भएको रहेछ। हामी चाहिँ खास हिजो नि 11 बजीदेखि सुतेको होइन, ठ्याक्कै 3 बजे उठेको थियो। आज चाहिँ 10 बजे सुतेको, 12 बजे बिउ जानु भएको थियो। अनि 12:30 बजे काम सकाएर आएर खाके पिके आके यता सोके।
खाजा। अब सिमसिम पानी पनि परिरहेछ होइन।
अब पानी पनि परिरहेको छ, काम गर्न जानु भएन नि त। अनि यहाँ चाहिँ यो चाहिँ मेरो दिदीले किनेर ल्याउनु भएको, यो अस्ति किनेर ल्याएको, कति नै पढाउँदा भयो जत्तिकै मैले किनेर ल्याएको सक्यो। अब यो चाहिँ म मेरो लागि लाउन खोज्दैछु होइन। यसलाई चाहिँ यस्ता साइडमा राख्नुपर्छ। यो मैले हिजो मात्रै मिलाएर राखेको, फेरि उस्तै भइसक्यो।
ए सौट चिम्टी आगे।
र
यो मैले मिलाएको। अब यो लिपस्टिक कसले निकालेको मलाई थाहा छैन। यो लिपस्टिक यहाँ राखिराखेको थिएँ मैले, पक्कै यहाँ छेउछेउमा बस्ने के काम होला, मलाई त्यस्तै लाग्न थालिसकेको छ।
म त लिपस्टिक कहिले लाउँदिनँ,
म पनि लाउँदिनँ, लाउन चाहिँ होइन। लु भयो दिदी, यहाँदेखि।
त्यो इन्टरभ्यू। गाइस अहिले चाहिँ पानी परेर होइन, वेदर चाहिँ यस्तो भइरहेछ, यस्तो पानी पऱ्यो। अहिले 3 बजिरहेछ होइन, 3 12 कति 1 बजीदेखि पानी पर्न थालेको होला यस्तो। अनि गडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ। यस्तो गर्दाखेरि चाहिँ फोन चाहिँ चलाउनु नपर्ने हो, त्यही पनि मैले यस्तो यस्तो भिडियो बनाएको। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला भन्दै हामी नेक्स्ट भिडियोमा छिटै भेटाउनेछु। Thank you for watching guys, bye bye.